समस्त शब्द र द्वितीय शब्द पहिचानमा पनि विद्यार्थी भाइ बहिनीहरू अलमलमा पर्नुभएको मैले पाएकी छु। समस्त शब्दलाई द्वितीय शब्दमा र द्वितीय शब्दलाई समस्त शब्दमा लेखिदिएको धेरै भेटेकी छु। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने समस्त शब्द भन्ने बित्तिकै एकभन्दा बढी स्वतन्त्र अर्थयुक्त शब्द मिलेर बनेको नयाँ शब्द हो। यसमा यो समस्त शब्दमा एकभन्दा बढी स्वतन्त्र र अर्थयुक्त शब्दहरूको मेल भएको हुन्छ। ती शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रिया चाहिँ समस्त शब्द हो। यसलाई हामी समास भनेर पनि चिन्छौँ। समास र विग्रह। समास भनेको धेरै शब्दहरूको, एकभन्दा बढी शब्दहरू मिलेर नयाँ शब्द बन्दा जुन शब्द हुन्छ त्यसलाई समास भनिन्छ। त्यो समस्त शब्द हो। समस्त भनेको जोडिएको अवस्था र विग्रह अर्थात् विग्रह पदावली भन्ने बित्तिकै यही समस्त शब्दलाई टुक्र्याउँदाखेरि एकभन्दा बढी स्वतन्त्र अर्थयुक्त शब्दमा हामी त्यसलाई देखाउन सक्छौँ, व्यक्त गर्न सक्छौँ भने त्यो विग्रह हो, विग्रह पदावली हो। यसरी बुझ्नु पर्यो। समस्त शब्दमा एकभन्दा बढी फरक फरक, एकभन्दा बढी फरक फरक स्वतन्त्र अर्थयुक्त शब्दहरू मिलेर नयाँ शब्द बन्ने प्रक्रिया हुन्छ भने अब द्वितीय शब्द वा यसलाई द्विरुक्त शब्द पनि भनिन्छ। यो द्वितीय शब्दमा चाहिँ उस्तै उस्तै दुईवटा शब्द मिलेर नयाँ शब्द बन्ने प्रक्रिया हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। द्वितीय शब्दमा चाहिँ उस्तै उस्तै शब्द दोहोरिन्छन्, उस्तै उस्तै दुईवटा शब्द मिलेर नयाँ शब्द बन्छन्। यसमा दोहोरिने क्रममा कतै शब्दको अंश मात्रै दोहोरिन्छ भने कतै पुरै दुईवटा शब्द दोहोरिएर नयाँ शब्द बन्छ। जस्तै घर प्लस घर, घर घर, वन प्लस वन, वन वन। यसै गरी गहना प्लस गहना, गर गहना, हल्ला प्लस हल्ला, हो हल्ला, भात प्लस भात, भात सात। यहाँनिर चाहिँ त्यो भको ठाउँमा स ध्वनि परिवर्तन भएर आउँछ, भ ध्वनिको ठाउँमा स ध्वनि परिवर्तन भएर यसरी नयाँ शब्द बन्छ। द्वितीय शब्दका तीन प्रकार छन्, एउटा पूर्ण द्वितीय, अर्को आंशिक द्वितीय र अर्को अपरिवर्तित द्वितीय। पूर्ण द्वितीयमा दुईवटा उस्तै उस्तै शब्द दोहोरिएर नयाँ शब्द बन्दछ। अघि मैले भने जस्तै राम्रो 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 राम्रो, हैन, घर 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 घर, हैन, यस्ता खालका उस्तै उस्तै दुईवटा शब्द दोहोरिएर पुनः तिनीहरू पुरै दोहोरिएर बन्छन् भने त्यो पूर्ण द्वितीय भयो। आंशिक द्वितीयमा चाहिँ एउटा शब्दको अंश मात्रै दोहोरिन्छ, जस्तो कि गहना प्लस गहना भएर गर गहना भयो। त्यहाँनिर झल्को प्लस झल्को झझल्को भयो, त्यहाँनिर झल्को भन्ने शब्दको झ मात्रै दोहोरिएर आउँछ। यसरी त्यो चाहिँ आंशिक द्वितीय भयो भने अपरिवर्तित द्वितीयमा चाहिँ ध्वनि परिवर्तन हुन्छ, जस्तो कि भात प्लस भात, भात सात, त्यसमा भ ध्वनिको ठाउँमा स ध्वनि आउँछ र त्यो भात सात भएर चाहिँ नयाँ शब्द बन्दछ, त्यो चाहिँ अपरिवर्तित द्वितीय हो। यसरी द्वितीय प्रक्रियाद्वारा शब्द बन्ने प्रक्रिया तीनवटा रहेछ, द्वितीयका तीन प्रकार रहेछन् र यसमा चाहिँ दुईवटा उस्तै उस्तै शब्द दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रिया रहेछ, मिलेर नयाँ शब्द बन्ने प्रक्रिया रहेछ। कुनैमा शब्दांश दोहोरिन्छ, कुनैमा पुरै शब्द दोहोरिन सक्छ, कुनैमा ध्वनि परिवर्तन भएर आउन सक्छ। समस्त शब्दका पनि विभिन्न प्रकार छन्, हैन। समस्त शब्द 6 प्रकारका हुन्छन्। यसमा चाहिँ हामीले पढ्दै आएका छौँ। यसका तत्पुरुष समास, द्विगु समास, द्वन्द्व समास, बहुव्रीहि समास अनि कर्मधारय समास, हैन, अव्ययीभाव समास, 6 प्रकारका समास द्वारा बन्ने शब्दहरू छन्। समासका 6 प्रकार र तिनै प्रकारद्वारा बनेका नयाँ शब्दहरूलाई हामी समस्त शब्द भन्दछौँ। यसरी यसमा र यसमा झुकिएको मैले पाएकी छु कि अब जस्तै मानिलिउँ एउटा आआफ्नो भन्ने शब्द आयो, मानिलिउँ त्यो अनुच्छेदमा चाहिँ आआफ्नो भन्ने शब्द थियो। अब विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ समस्त शब्दमा लेखिदिनुहुन्छ नि समस्त शब्द भनेर, अनि यसैलाई छुट्याइदिनुहुन्छ फेरि आफ्नो प्लस आफ्नो भनेर, यो चाहिँ समस्त विग्रह पदावली भनेर यसरी छुट्याएको पनि मैले पाएकी छु। यो गल्ती हो, किनकि यो द्वितीय शब्द हो। द्वितीय शब्द समस्त शब्द होइन। समस्त शब्दमा त एकभन्दा बढी स्वतन्त्र फरक फरक स्वतन्त्र अर्थयुक्त शब्दहरू मिलेर समस्त शब्द बन्दछ। जस्तै दुई बाटो भन्ने बित्तिकै हामी दो बाटो भन्छौँ, रातमा अन्धो।
रतन्दो, हैन। त्रिभुज भन्ने बित्तिकै तीन भुजाको समूह त्रिभुज बन्छ। भाइलाई मारा भन्ने बित्तिकै भाइ मारा। यसका विभिन्न प्रकारहरूमा यो कसरी बन्दछ भन्ने कुराको हामीले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। मैले यहाँ उदाहरण लेखेकी छु। समस्त शब्द भन्ने बित्तिकै साननानी, यो समस्त शब्द हो। यो साननानीको विग्रह पदावली लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा प्रश्नपत्रमा एउटा अनुच्छेद दिएर तलका अनुच्छेदमा एउटा समस्त शब्द पहिचान गरेर त्यसको विग्रह गर्नुहोस्, विग्रह पदावली लेख्नुहोस् र एउटा विग्रह पदावली पहिचान गरेर त्यसलाई समस्त शब्द बनाउनुहोस् भन्ने प्रश्न आउँछ। त्यस अन्तर्गत जस्तै साननानी समस्त शब्द छ भने यसलाई विग्रह पदावली भनेर लेख्ने र सानी नानी यो दुईवटा सानी र नानी यो दुईटा शब्द मिलेर साननानी भएको। अब विद्यार्थी भाइ बहिनीहरूले के गरिदिनुहुन्छ भने यही सानी नानी, सानी प्लस नानी लेखिदिनुहुन्छ। यो विग्रह पदावलीमा पनि यसमा प्लस गर्नु पर्दैन। यो समस्त शब्दलाई विग्रह पदावलीमा लेख्दा हामीले प्लस गर्नु पर्दैन। प्लस गरियो भने यो गल्ती हुन सक्छ, त्यसैले यसमा प्लस नगर्ने। प्लस त केमा मात्रै हुन्छ, द्वितीय शब्दमा मात्रै हामीले प्लस गर्न सक्छौँ। यो विग्रह पदावलीमा प्लस गर्नु पर्दैन। जस्तो कि गुरुमा भन्ने शब्द आयो, गुरुमा यो समस्त शब्द हो, यसलाई विग्रह पदावलीमा लेख्दा गुरु आमा भन्न सकिने भयो। गुरु प्लस आमा भनिरहनु पर्दैन, प्लस चिन्ह यहाँ राख्नु पर्दैन, गुरु आमा भनेर लेखिदिने यो विग्रह पदावली भयो। अब द्वितीय शब्दमा चाहिँ हो हल्ला भन्ने शब्द चिनिसकेपछि अब यसमा चाहिँ यसको निर्माण प्रक्रिया भनेर लेख्ने हल्ला प्लस हल्ला, दुईवटा हल्ला शब्द मिलेर यो हल्ला भन्ने एउटै शब्द दुई पटक दोहोरिएर हो हल्ला बनेको रहेछ। यो चाहिँ आंशिक द्वितीय हो, यसमा हल्ला भन्ने दोहोरिएको अंश हो र यो हो भन्ने चाहिँ यो चाहिँ आंशिक रूपमा यो हल्लाको हो मात्रै दोहोरिएर बनेको द्वितीय शब्द हो, यो आंशिक द्वितीय हो। यसरी यो समस्त शब्द र यो द्वितीय शब्दमा पनि विद्यार्थी भाइ बहिनीहरू झुक्किनु भएको मैले पाएकी छु। लेख्दाखेरि हामीले द्वितीय शब्दलाई प्लस गरेर लेख्ने, तर समस्त शब्दलाई चाहिँ प्लस गर्नु पर्दैन, प्लस चिन्ह राख्नु पर्दैन। हामीले विग्रह पदावली यो फरक फरक स्वतन्त्र अर्थयुक्त शब्द मिलेर बनेको हुनाले हामीले जे जे भएको छ त्यही अनुसार लेख्नुपर्ने हुन्छ।